गृह मन्त्रालयले आइतबार बिहानसम्म नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी, पहिरो, डुबान तथा प्राकृतिक जोखिममा परेका 161 जनाको सकुशल उद्धार गरेको जनाएको छ। आज बिहानसम्म काभ्रे पलाञ्चोकका विभिन्न पालिकाबाट अहिलेसम्म 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। शनिबार नै काभ्रेमा हेलिकप्टर पठाइए पनि उद्धार गर्न सकिएको थिएन। काभ्रे पलाञ्चोकमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टरले उद्धार जारी राखेको छ। मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा 13, सिन्धुलीमा 33 र मकवानपुरमा 32 जनाको हेलिकप्टर मार्फत उद्धार गरिएको थियो। बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सबै संयन्त्र परिचालन गरिएको पनि मन्त्रालयले जनाएको छ। गृहमन्त्री रमेश लेखकले सुरक्षा संयन्त्र र सरोकारवाला निकायलाई उद्धार, राहत, घाइतेको स्वास्थ्य उपचार र अवरुद्ध सडक यथाशीघ्र सञ्चालनमा ल्याउन तदारुकतापनका साथ लाग्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ।